सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ राजु। बिहान बिहान म आजकल एकदम खाटमा उठ्दैन, सबैजनालाई थाहा छ। र बिहान बिहान प्रमिस भएर म एकदम एउटा दामी काम गर्न लागेको। अनि घर चाहिँ निकै यहाँ के के मार्बल काट्ने काम भइरहेको छ होइन, के भएको। अनि हामीसँग फ्रिज पनि सेलमा छ होला, कसलाई किन्ने इच्छुक छ भने मलाई डिएम गर्नु होला, मात्र 5000 भनेर भनेको छ अरे। कुरालाई अर्कोतिर मोडिदिउँ। अहिले चाहिँ हामी हुक्काको पसलमा जान लाग्यो, किनकि अस्ति भर्खरै किनेको थिएँ नि त मैले, यो फेरि बिग्रियो, यो मुजी फेरि पड्क्यो, फेरि साट्नुपर्छ नि। हाम्रो आन्टी आइसकेको छ यता, पुरा मुख खुम्चाउँदै आएको छ। किन मुख खुम्चा aunty? Why are you खुम्चाइङ your मुख? Smile, smile. हाम्रो आन्टीको नाम स्माइल हो क्या? को को आएर? यता दुईजना आएको छ। आमामामा, कता हो? जहिले छम्मासँग हुने, आज केटासँग छ त, यो त फर्स्ट टाइम हो। ल केटा, त्यस्तो कुरा छोडिदिउँ, आफ्नो कामतिर लाग्दिउँ। आया मान्छेको। ल केटा, ठिक छ। आया। ल ठिक छ। दुईजना बिहान बिहान, ए होइन, दुई, ए त्यसको त चेकवाला चप्पल छ त यार। त्यसको जुत्ता चाहिँ चेकवाला, त्यसको चाहिँ चप्पल। उयो पत्थरको बाइक पनि बाहिर निक्लिसक्यो है केटाहरूलाई, थाहा छैन भने गाह्रो। हाम्रो यो पुरानो हुक्काको यो चाहिँ टाइट गरिसकेको छ, तर अभाग्यवश चाहिँ पम्प चाहिँ पाएन। पम्प दोकानमै नरहेछ नि, अर्को दोकानमा नि गएको, त्यहाँनिर सबै पम्पहरू बिग्रिसकेको रहेछ। भनेपछि चाहिँ त्यो पम्प मलाई डिफेक्टवालै आउँदो रहेछ, भोसडे खोस्टा पम्प रहेछ त्यो केटा, कोहीले पनि नकिने हुन्छ। अनि आज वेदर चाहिँ मलाई पोखरामा घाम लागिरहेको छ होइन, एकछिनपछि पानी पर्छ स्योर हो। आजकल निकै पानी पनि परिरहेको छ नि। उता हाम्रो मामा, राम्रो मामा, ओ माका डग के गरिरहेको छ त्यहाँ? मामाहरू राम्रो हुन्छ है केटा, अझै पाइदियो भन्ने होइन फेरि। त्यही हो केटा। अनि यहाँ चाहिँ हाम्रो एसएससी क्लासको के के पाउँछ अरे होइन। ओए मुजी डोजरले हाल्न यार, कति नजिक आएको भाइ यार, डोजर यस्तो आएर केटा। त्यस्तै छ केटा। अब दुधु किन्न जाने हो, अब दुधु किनेर फेरि क्याफेतिर। गाह्रो। सो गाइस, अहिले चाहिँ हामी नोरिन वर्कसप आएको, तर संजोगवश आज हाम्रो रोशन दाईको एक्सिडेन्ट परेको रहेछ र हाम्रो पछाडि भाइ पनि दुर्घटनामा परेको रहेछ, तर केही पनि नरहेछ। भाइलाई चाहिँ रोशन दाई चाहिँ हस्पिटल पुगेको रहेछ, तर के भयो भाइ चाहिँ गाडी पछाडि थियो अरे, एक्सिडेन्ट परेको रहेछ। भाइ चाहिँ सही सलामत छ र काम पनि गरिरहेछ। अनि भाउजू पनि छैन यहाँ, होइन, कोही पनि नरहेछ अहिले वर्कसपमा। आइ एन्जल भाइ पनि गएको हो? ए कतिखेर आएको? यहीँ थियो एन्जल भाइ अघि नै? अँ, कुन हस्पिटल गयो त? अँ एन्जल भाइको हेलमेट चाहिँ रहेछ, मान्छे छैन यहाँ। यो पनि गयो जस्तो छ। ए बाइकहरू चाहिँ यस्तो हालतमा छ अहिले चाहिँ यहाँ। ए यसले त गर्दै रहेछ नि त पुरा, गर्दा गर्दा एक्सिडेन्ट भएर गयो जस्तो लाग्यो। ल ठिक छ केटा, अब एकछिनमा भेट्नुपर्छ। केटा हाम्रो टक्क लाएर यो टुटी ओइल आइसकेको छ। कति रुपियाँ हो यहाँ? यो सस्तै पर्दो रहेछ, 450 पऱ्यो। अनि हाम्रो लागि त्यो अगाडि हर्स पाइप पनि, बाइकको लागि त्यो हर्स पाइप पनि किनिसकेको छ आरएक्सको लागि। अनि बुढो चाहिँ सही सलामत रहेछ, मुखै यति फाटेछ बुढोको होइन, बुढोको हल्का यहाँ मुख फाटेर मलाई साग बोल्न त मिल्दो रहेछ, तर मुख च्यातेर हल्का टाँका लाखा बुढोले। यसहरू चाहिँ सब सन्चै छ, बुढो पुरा फिट एन्ड फाइन काम गरिसकेको छ। अहिले म देखाउँछु बुढोलाई चाहिँ। त्यही हो केटा, अहिले चाहिँ हामी यता बस पार्कतिर। ल अब हामी टुटी ओइल हाल्न लागिरहेका छौँ जिन्दगीमा। हाम्रो रोशन दाई सन्चै हुनुहुन्छ। हालिदिउँ दाइ।
बाइकमा चाहिँ प्रोग्रेस भइसकेको छ है अब। डिबी किलर नि आइसक्यो। भन्दाखेरि
टुटी ओइल, टुटी ओइल। विराट। उस बेल ल्याएन।
के?
बेल।
बेल?
हो र?
बेल।
रोशन दाइ बोलाउनु क्या तपाईँको नामबाट।
हजुर।
रोशन दाइ। भयो।
यता चाहिँ उहिले भयो सबै पोखरा एकदम डिस्टर्ब गर्ने मान्छेहरूलाई।
पम्प भन्थ्यो त उही। यस्तो भन्थ्यो, पम्प भन्नु।
काट्दिनु
ए तिमीले बाइक।
हजुर, हजुर।
यहाँ त।
ल्याम्म।
यहाँ त तल चाहिँ तान्न मिल्दैन फेरि। यहाँ चाहिँ दाइले हर्स पाइप काट्दैछ है, ट्याक्क नापेर। ट्याक्कै यहाँबाट कुन फिल्टर नहटेर चाहिँ ट्याक्कै यताबाट बेन्ड गरेर निकालेर बाँध्न लाग्यो है।
यहाँ बाइक लगभग लगभग बनिसकेको छ। अब एन्जल भाइको भर्खरै फोटोसुट भइसकेको छ अनि हाम्रो यो काजी दाईको पनि फोटोसुट भइसकेको छ। आमा। गाह्रो।
त्यता
गाह्रो।
रेट हट्टा होइन, अहिले फेरि बाइकको पार्टको रेट हटेर।
गाह्रो। आमामा, अब सफिनको पालो। आमामा, गर्छ कि क्या? ए। ए, खा खा, पालै पालो दिइरहेछ। ए आमा।
खतरा दिएको है।
आमा।
दुई गियरमा उठ्छ यार। एकमा।
आमा, अन्डरटेकर आयो केटा, अन्डरटेकर।
भएन के? कस्तो स्वाग आएर है कपाल लामो भएर लागि।
गाह्रो। आयो केटा फेरि। आमा। ओइ आयो यहाँ हाम्रो ताकी दाइ चाहिँ सेन्टी भएर बसेछ। तेरिका। सो गाइज, हाम्रो के भन्छ अरे, टक्क लाएर के भन्छ अरे, के भन्नु लाग्थ्यो यार, ए बाइक साइक सब बनिसकेको छ, अलिअलि कामहरू चाहिँ बाँकी छ होइन, सब दामी भइसकेको छ बाइक चाहिँ होइन, अलिअलि यताउताबाट सोह्र त्यो चाहिँ हल्का फुल्का बिस्तारै बनाउने हो। अनि अहिले चाहिँ हामी टक्क लाएर क्याफेमा एकछिन बसिरहेको थियौँ। अनि अहिले चाहिँ हामी टक्क लाएर के भन्नु लाग्थ्यो मैले फेरि, ए हामी चाहिँ हरिप ठाउँ जानु लाग्यो अब, हरिप लास्टै हरिप बवाल बवाल हुक्का सुक्का होइन कि बवाल बवाल भेप पाउने दोकानमा जानु लागेको, म देखाउँछु, त्यहाँ जानुपर्छ। ल यस्तो छ है माचिसको के भन्छ अरे, यो महेन्द्र पुल हो। म महेन्द्र पुल खासै देखाउँदैन है मेरो भिडियोमा, यही हो महेन्द्र पुल। म आउँदैन आउँदैन भनेर त्यही भएर नि हो। महेन्द्र पुलमा निकै क्राउड त के क्राउड भन्ने ठिकै छ। अनि ऊ पण्डित भाइ ह्यान्डसम बोय गयो अगाडि। पण्डित भाइको अहिले म हरिपाला हेलमेट देखाउँछु, त्यसको दामी छ हेलमेट। अनि यो चाहिँ सबै विशाल बजार सिशाल बजार सबै छ। अनि यो छ नि, यो ठुलो बिल्डिङ चाहिँ हुलाको हो है केटा, त्यहाँ हुलाको लेखेको छ, त्यो भएर हुलाको, त्यो हुलाक रहेछ। अनि युनिभर्सिटी नै हो कि क्या भाइ, गण्डक युनिभर्सिटी लेखेको छ त। ओए IT college हो यो? ल मा सही रहेछ केटा, यस्तो यस्तो चिजहरू रहेछ यहाँ। बा बवाल छ, बवाल छ। हुलाक भनेको त्यो पोस्ट अफिस के, पोस्ट अफिस चिठी पठाउँछ नि, भइहाल्छ नि भाइ।
चिठी पठाउने अहिले नि हुन्छ यस्तो।
त्यस्तो त्यस्तो आमाको फोन आयो मासु ल।
ओए आज त्यहाँ आएर
केटा हाम्रो फेरि एकदम इमर्जेन्सी काम पऱ्यो। पण्डित भाइ यहाँ कुरेर बस्छौँ त्यहाँ अगाडि है, विशाल बजार अगाडि। यहाँ चाहिँ मुनाल जाने काम पऱ्यो, किनकि फ्यामिली फर्स्ट होइन, होइन नि भाइ?
हो सही हो।
ओ फ्यामिली फर्स्ट, त्यही भएर अब हामी आमाले भनेको मान्छौँ। हामी एकदम त्यो ब्याड बोय होइन, हामी चाहिँ एकदम गुड बोय हो। आमाले जति बेला जहाँ बोलाए म पुगिदिन्छु। अनि धन्न किनिदिएको हामीले मान्छेलाई है, पुरा लुस दिँदै बाटो काट्छ त यार।
अघि स्कुटर आएको जेब्रा क्रसिङको नयाँ भागेको
पावर देखाएको क्या त्यो उसको के भन्छ जेब्रा क्रसिङको पावर देखाएको उडाएर माथि पालो। अनि यो मलाई ट्राफिक लाइट बिग्लेछ है केटा, पोखराको यो झुकाउँछ अब भोसडीले। गाह्रो छ ट्राफिक लाइट साफिक लाइट। ए त यहाँ नियम सियम चल्दैन यहाँ, के भइरहेछ?
काँडो वेदर त आज पनि पानी पर्ला जस्तो छ त भाइ यार। आज भयो भने भात खान जानुपर्छ यार।
बाहिर
भने क्या अरे त्यो मेरो बहिनी फेरि भुलि जान्छ नि त।
यसमा दिदीले भन्छ यार मलाई नि।
आज जानुपर्छ, गाह्रो छ। एउटा यस्तै हो। अब डाइरेक्ट मुनालमा पुगेर भेट्नु पर्नु। हामी मुनालमा आइपुग्यो, तर हाम्रो आमा खोइ कहाँ गायब छ यार। हाम्रो आमा त छैन त्यहाँ। मुनाल चाहिँ उ त्यो हो है, उ त्यो यो रुखले छेकेछ। मुनाल चाहिँ हो त्यही हो। हाम्रो आमा पो गायब छ त। म आमालाई खोज्छु अब। यतालाई केमा कहाँ गयो यार? खोइ हाम्रो आमा, हाम्रो आमा कहाँ गयो त? आमै छैन त यार। मुनाल त यही हो, आमा गायब छ यार। मुनाल यही हो त यार। सामान पाइसक्यो। मैले चाहिँ भर्खरै त्यो भेप पसल जाने भने साथी मुनाल काठमाडौँ गएर रहेछ। भाइ बिचरा पनिर भाइलाई नै अनि फिर्ता मगाएँ। अब त अनि दोकान सोकान बन्द छ। अनि सामान चाहिँ यही रहेछ। आमा र बहिनी चाहिँ फेरि गयो किन्न।
ओ
खोइ अरू सामान पनि के के। हामी फेरि क्याफे जान्छौँ, त्यहाँपछि आज बवाल टी सर्ट देखाउँछ केटाहरूलाई, नेपालको सबभन्दा सस्तो टी सर्ट होइन।
त्यो टी सर्ट जाने हो र?
गइदिउँ न के छ हेरिदिउँ। अनि मिनी सो अगाडि, ए त्यो उस अगाडि पनि ओ हाम्रो भाइ त्यहाँ आमामामा हेर त यहाँ पुरै पारामा बसिरहेको छ। सही हो। मिनी सो के अरे त्यो मसला बिट अगाडि नि के हो खोलेछ र त भाइ?
ए त्यही मसाला बिट जस्तै हो, तर केही पनि छैन धेरै।
हो र हेरिसकिस् तैँले?
डेन्जर डेन्जर महँगो
हेरिदिने त किन्ने कसले हो त नि, अनि हेरिदिने मा हो।
हेरेर आएको अस्ति। डेन्जर महँगो।
कोसँग हो? बहिनीसँग?
अँ नाम चाहिँ नभनौँ बहिनी, कुन बहिनी हो?
ल नाम चाहिँ नभनौँ होला।
ओ
अगाडि चाहिँ है यहाँ एकदम डेन्जर मान्छे गइरहेको छ यहाँ चाहिँ होइन। ओए ओए सिमरन होइन तिमी? सिमरन बहिनी है पुरा म राइडर केटी, म कुवारको एकदम राइडर। आमा ऊ पछाडि पछाडि हेर त, आमामामा कुदाउँदै आइरहेछ। ए केक रे ओए आमा, कसलाई हो बहिनी केक? दिदीलाई हो र? आमामा ए हामीले नि खानुपर्ने हो भाइ। ल्याम्मो केक खानु मन लागिरहेको थियो, अब खाइदिइहाल्ने। ए केक खुलाएर मलाई पार्टी खुला हान्ने अनि त्यसलाई होइन। सही हो। ल केटा अब हामी दामी ठाउँ जान लागेको, ठाउँको नाम चाहिँ नभनिराखौँ होइन, तर के ठाउँ हो?
ए त्यो प्राइभेट केटिएम।
केटिएम काठमाडौँ जान लागेको केटा। अब बाइक चाहिँ पक्का मिठो तरिकामा त्यहाँ सजाएर राखेको छ होइन, तर यसलाई भित्र सजाउने अझै बाहिर पनि होइन। यसको बारेमा चाहिँ पछि भन्छु, बाइकको बारेमा चाहिँ छुट्टै एउटा भिडियो नै आउँछ बाइकको बारेमा होइन भाइ।
अँ
मोडिफिकेसन कति लाग्यो, कति लाख खर्च भयो होइन,
के के भयो, कसरी भयो?
कसरी भयो होइन, अनि हाम्रो रोशन दाइले कतिको उस गरिदियो होइन, सब आउँछ। बबाल गर्दैछ बाइक चाहिँ, अहिले हल्का भनिदिइराख होइन, अरू कुरा अहिले भनौँ ल। लान सुनाथ ल।
गर्मी महिना सुरु भइसकेछ, कुल्फी पनि बेच्न स्टार्ट भइसकेको छ है पोखरामा।
पेप्सहरू
बेप्सहरू चरा पल्याम ल्याम्मा खानुपर्छ चाट्दै। अहिले चाहिँ हामी लेक साइडको जरेबर भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ बेलुका बेलुका चेकिङ हुन्छ मापासे, त्यही भएर रक्सी खाएर यो बाटो चाहिँ फर्किन हुन्न है, गल्लीको बाटो उताबाट यतातिरबाट चाहिँ आउनुपर्छ। यता यो साइडमा चेकिङ हुन्छ हो, यहाँ फेरि चिट हानिहाल्छ
मजाको कति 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 हजार हजार
मजाको, कति हजार गोल घरमा बिलबुक लिएर जान्छ माथि ल्याम्म। त्यहाँपछि त मासु भात पुलिसलाई। तर मामाहरू चाहिँ जे होस् ठिक हुन्छ है, कोही चाहिँ छोडिदिन्छ।
कोही त धेरै राम्रो हुन्छ,
ए गुड।
धेरै जस्तो राम्रो हुन्छ।
ओ
एउटा दुईटा कुहिएका मामाहरूले गर्दा सबै मामाहरूलाई हामीले नराम्रो भन्न पुगे रहेछ होइन।
के
एउटा दुईटा कुहिएको घिनलाग्दो मामाहरूले गर्दा
घिनलाग्दो भन्दा पनि नसुहाउने जस्तो। मम्मी मैले नयाँ केस नि आज पाइसकेँ है, हिजो तपाईँले पैसा हाल्दैन, thank you mom. Finally guys यो हल्लन चोक ठ्याक्कै चोकको लेफ्ट साइडमा छ। हामी अहिले आउन लागेको चाहिँ सेकेन्डमा।
एकदम महँगो टी सर्ट किन्न,
एकदम महँगो फेरि एक्सपेन्सिभ टी सर्ट किन्न हामी आइपुगेको छौँ यहाँ केटिएम सिटी। यहाँ चाहिँ यस्तो नि छ वर्ल्ड कप सोल्ड कपमा यहाँ फेरि खतरा गेम सेम हुन्छ।
एकदम महँगो केटा हो।
ल केटिएम सिटी कस्तो महँगो भनेको त सेलै सेल लेखेको छ त। मनाङ मर्स्याङ्दी
ल केटा, हामीले हेरेको टी सर्ट त नरहेछ नि त यहाँ त, कहाँ गयो कहाँ? पहिला आँखाले हेरौँ न होइन मेरो भाइ, त्योपछि हामी यहाँ कुरा गर्नेछौँ। के हो मेरो भाइ, तिनीहरूले त्यो भिडियोमा त्यो पुरा एउटा कस्तो गायब हान्दैछ त, स्क्याम भयो नि त यस्तो जाडोको बेला। ओ सिट, यो नि मिठो छ त भाइ।
यो है, यो त्यो होइन, यो डिजाइन हेर्नु, यो डिजाइन दामी
अँ तर कस्तो पातलो हो, लगा न एकताल। के मेटाएको यो वान वान हो क्या?
नके महँगो परेर सस्तो बनाएको हो। यस्तो ठिक हुन्छ क्या।
उयो यो मुलालाई त 4 हो क्या त भाइ, कि 1 हो?
चारलाई मेटाको 3।
ए
यो बाक्लो पनि रहेछ यार, यो किन नर्छ क्या एउटा 700।
हो र, तेरो राम्रो छ त। तर
के भन्दा त, तर अलि यसको डिजाइन सिजाइन के केटिएम सिटिएम हुँदै छैन
खोइ हामीले खोजेको टी सर्ट खोइ क्या यहाँ,
के त यार।
हामीले खोजेको टी सर्टै नरहेछ केटा।
टी सर्टै नआएर रहेछ नि त यो केटिएम सिटीमा, काठमाडौँ जानु पर्यो।
ल केटा, यहाँ भिडियो खिच्न चाहिँ हरिफ रहेछ है ठाउँ चाहिँ, टक्क लाएर।
फिटिङ हान्नु नपर्छ क्या हो कि, यो फिटिङ हान्ने जस्तो है, ज्याकेट जस्तो त एक छैन।
अँ फिटिङ हान्दैन। अँ यहाँ बटन हालिदियो भाइ।
बटन छ
ए हो, टी सर्ट बनाइदिएन बरु यो काटेर। सही हो। कति रुपियाँको हो यो चाहिँ?
यो जापानबाट पठाएको कसम हो।
अँ हो र, कसम सानो गरेर मिल्छ होला कोप्टो पारेर। ल ठिक छ।
छ कि प्याकेट
अमिस भाइको। ओए मलाई त्यो झोला दामी छ त भाइ यार, उ त्यो डम्मीले बोक्यो तन छिर्छ होला त्यहाँ।
यो त अलिक
ओइ के हो यो?
त्यही भएर सामान नै पाइएन यहाँ।
ओइ माछी के हो यो मेरो भाइ?
लाउरेको टोपी होला यो।
ढाका टोपी पनि रहेछ। ल केटा, हामी एकछिन हेर्छौँ अनि आउँछौँ। ल केटा, हामीसँग स्क्याम भयो। स्क्याम चाहिँ अहिले भन्छौँ। स्क्याम चाहिँ के भयो भने चाहिँ हामीले टिकटकमा होइन 90 रुपियाँवाला टी सर्ट दिएको थियो होइन, होइन भिडियो छेउमा आयो होला।
ए
त्यो भिडियो सेभ गरेर राखेँ, यहाँ भिडियोमा राख्नुपर्छ भरे फेरि पत्याउँदैन कोहीले पनि होइन। त्यो भिडियो चाहिँ ला त भाइ एकछिन ल त भाइ, यता ध्यान छिर्दिउँ न।
कहाँ हौ त्यहाँ मसाला बिट? अँ जाम।
त्यो पारिपट्टि के
ल हामीले भनेको ठाउँमा केही सामान पाइएन। अब हामी चाहिँ यहाँ अस्ति आएको लागि भएको ठाउँ यही हो। अब हामी छैन छैन, यहाँभित्र खुल्ला छ, यहाँ खुल्ला छ।
ए त्यो बन्द छ क्या भाइ, कहाँबाट छिर्ने त?
ऊ यहाँ पार्किङ हान्नु न। अब यहाँ पार्किङ नै खाली रहेछ यहाँ।
हो रे, ओहो धन्न ठोकेको।
ल
हजुर मेरो भाइ, thank you मेरो भाइ।
अब यहाँ पछि हामी यता जाने।
ल है
ऊ सही हो, अन छ कि क्यामेरा 24 our हो।
म त्यहाँ फोटो खिच्न ठाउँ रहेछ केटा।
कहाँ छ र फोटो खिच्ने ठाउँ?
ऊ त्यहाँ ऊ केटीहरू फोटो खिचिरहेको,
कता खिचेछ र फोटो?
ऊ यहाँ फोटो खिचिरहेको
हो र
छ। यता कहाँ कस्तो घर त्यो केटा, क्यामराम्यानको अनुसन्धान। अनि यहाँ चाहिँ अस्ति डेन्जर आग लागिरहेको थियो, मैले घरबाट बाल्टिनको पानी ल्याएर पुरा निभाइदिएको है।
ऊ यहाँ हो निभाएको।
आज मेरो यहाँ सम्मान कार्यक्रम हुन लाग्छ, त्यही भएर म आएको। कता कता सम्मान गर्ने मान्छे मलाई।
ऊ यहाँ हाम्रो गार्ड पनि आइ,
ए गार्ड पनि आइसकेको छ मेरो उसको लागि के भन्छ अरे, मेरो उसको लागि सम्मानको लागि मलाई के हुन्छ भनेर।
बडी गार्ड हो कि बडी गार्ड सेफ्टीको लागि हो।
ए मुला ढोका त यता साह्रो छ नि त भाइ यार,
यहाँ चाहिँ डोर चाहिँ यो जलेर होला यहाँ नि। उयो यो नयाँ
चलेर होला। ल केटा हामी अब भित्र जान्छौँ, तर राम्रोसँग हामी डाइरेक्ट
खोजा रहेछ है, नाम चाहिँ खोजा। कस्तो फोकसै नगरेको।
यहाँ रहेछ
ल हामी यहाँभित्र आइसकेका छौँ। के क्रिम चाहियो तपाईँलाई?
गोरु हुने क्रिम माछा छ, माछा बत्तीमा त गोरु देख्नु पर्ने हो त।
ए डेन्जर काली देखेको यार। अलि यहाँ परेन कि बत्ती।
ए कसले पैसा हालिदियो?
ऊ यहाँ पैसा नि आयो
910 रुपियाँ डिपोजिट भएको छ केटा हो। यहाँ यस्तो कुरो पाउँदो रहेछ, छिराउँदैन।
गर्लफ्रेन्डको लागि है, गर्लफ्रेन्डको लागि।
आफ्नो लागि मात्रै कति खर्च गर्छ, बेब्सहरूको लागि पनि गर्नुपर्छ। यहाँ चाहिँ एकदम बवाल जब्स भेटेको छ होइन, मान्छे मार्न हुन्छ यसले चाहिँ होइन भाइ।
म चाहिँ दामी होइन दाइ, तर मैले
खोजा कम्पनीको जब्स के अन्त अब यसले
यो नटहरू यो बाइक साइकहरूको उसहरू हुन्छ नि,
पैसा कति रुपियाँ रहेछ र? पैसा हेर्नुपर्छ क्या, 1500 रुपियाँको बही
यो डेन्जर युजफुल हुने कुरा हो कि जेमा नि यो ट्रेकिङ ट्रेकिङ जाँदा अनि यो कोकको बोतल फोड्ने, झगडा पऱ्यो क्लबतिर त छिराउनै दिन्न त्यही नै।
हो र। झगडा पऱ्यो भने क्लबतिर ओपनर पनि रहेछ नि त भाइ, मलाई ओपनर चाहिएको थियो बरु, लाग्छ कि लाग्दैन हो?
के ओपनर सब यो नि लाउँछ कि तिखो छ हुन्छ नि त्यो
हो ए भाइ पैसै छैन नि त।
है।
500 रुपियाँ हुनुपर्ने, 500 रुपियाँ मात्र बोकेर ल्याएको मैले त।
फोन पे हान्दैन
फोन पे, फोनमा पनि पैसा हुनु परेन।
भर्खरै आएछ त 900।
900 त्यो क्याफेको हो नि त, कहाँ मेरो हो त नि।
तर यो दामी यार।
नकडा त्यो त्यस्तो त्यस्तो रहेछ, त्यो धेरै हेर्नु हुँदैन। हामी अरू यता तलतिर हेरौँ, तलतिर पनि के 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 रहेछ होइन।
अब एकचोटि यो किन
मेरोमा यहाँ 3D मुन पनि रहेछ।
डाइरेक्ट भब्स कता गयो?
कच्चा खोल्टी माल्न
फेरि मोबाइलमा चाहिँ
अहिले खोल्टी छ हामीलाई फेरि। यहाँ नेल सेल पनि आउँदो रहेछ। म त भर्खर याद गरेको, मलाई यहाँ त गीत पो धन्काइरहेको रहेछ, त्यही भएर धेरै भिडियो खिच्न नमिल्दो रहेछ। यहाँ पुरा कोरियन गीत बजिरहेको रहेछ होइन। अनि यहाँ चाहिँ मेरो उसले नै यस्तै किन्छ यार, लाउँछ यार। ए बनाउँछ है यस्तो त। ए त्यो त म काट्दै हाल्छु नि। आ भोसडीके। लगडा हामीले भर्खरै कपडा रहेछ।
कपडा रहेछ।
ल ठिक छ। लगडा हामीले भर्खरै खोजाभित्र गएर हेरेर आइसक्यो होइन। अनि त्यहाँ चाहिँ खासै केही पनि नरहेछ, सबै कोरियन सोरियन गाना बजाएर धन्न कपिराइट हाने मेरो। ए मेरो पैसा आउने भाँडो पनि धन्न माचिसहरूले खोस्या कपिराइट हानेर। त्यही एउटा खोजा।
ए बस त्यत्रो बेरसम्म गीत सुने, लास्टमा बल्ल गीत बजेर रहेछ अरे।
म त यादै गरेन क्या कसम हो। यहाँ ट्रिक हानिरहेको छ केटा, सही ट्रिक हानिरहेको छ यहाँ ट्रिकी बोइजहरूले। बा गाह्रो आमा। मेरो भाइ म पनि प्रो स्केटर हो नि
हो।
सपनामा के। आ ल ठिक छ केटा, यस्तै छ यहाँ स्केटिङ सिस्केटिङ हान्छ केटाहरूले होइन।
हामी आज
तैँले चला नि त, यता फ्रेस रेमेनको बाटोबाट जाऊँ न, एउटा काम छ।
हो।
तेरो स्कुटरलाई हेरेर जाने कि।
ए मेरो
ओ सिमरन बहिनीको फोन आयो त है।
फोन आयो, फोन आयो।
ए केक खानु नि पर्छ यार। केटा राइडर चेन्ज भइसकेको छ, अहिले चाहिँ प्रमेश भाइले चलाउन लागिरहेको छ। अनि खास चाहिँ हामी केटिएम सिटी चाहिँ त्यो 90 रुपियाँवाला टी सर्ट देखेको थियो टिकटकमा, त्यही भएर हेर्न गएको। तर कहाँको केटिएम सिटीमा रहेछ त्यो, काठमाडौँकोमा होला, तर यहाँकोमा चाहिँ थिएन 90 रुपियाँवाला टी सर्ट, त्यो हेर्न आएको। अनि त्यही बाटोबाट हामी खोजा पनि आएको थियो। अनि खोजा जाँदाखेरि चाहिँ हामीले चाहिँ निकै विभिन्न प्रकारको सामानहरू देखेँ, जुन मलाई एउटा पनि इन्ट्रेस्टिङ लागेन होइन।
हामीले तर किनेछौँ, हामीले देखाउन मै हामीले अनबक्सिङ भिडियो आउँछ।
हामीले किनेछौँ, हामीले किनेछौँ, आँखाले किनेछौँ, पैसा तिरेर।
त्यो बुक हानेर आएको। ओए यहाँ त मामाहरू सबै
ओए मामा खोइ खोइ मामा, तगडा यहाँ मामाहरू बस्दो रहेछ, त्यही भएर यस्तो ठाउँमा चाहिँ होसियार भएर हिँड्नुपर्छ होइन, मामाहरूलाई गिजाउनु हुँदैन।
हुन्छ क्या यतातिर। आज केही छ र यता?
आज फाइट पर्नु लाग्यो नि भाइ।
केही छैन। ओए यहाँ केही आयो।
ल हामीलाई अनि सुमन बहिनीको फोन आइसकेको थियो, केक चाँडो खान आउने भनेर। त्यही भएर अब हामी क्याफे गएर केक खान्छौँ, केक सेक काटेर केक खान्छौँ होइन, देखाउँछ त्यो पनि। अनि खोजामा चाहिँ सामानहरू अब सबैलाई महँगो महँगो भन्छ होइन, मलाई चाहिँ त्यस्तो महँगो लागेन होइन, हामीलाई चाहिँ सस्तो लाग्यो।
तर केटीको सामान चाहिँ अति राम्रो छ। तर केटीहरूलाई
तर हामीलाई केही पनि राम्रो नलागेर किनेनौँ क्या, सस्तै छ खोजा, लास्ट सस्तो यार। त्यो चाहिँ अब नाइफको बल्ल 1500 रे भाइ यार, किनिहाल्छु नि यार होइन।
गिफ्ट सिफ्ट दिनु के बाहिरतिर भएको भए कति 3500 4000 पर्थ्यो, त्यहाँ 1500 ठिकै त हो है।
ठिकै त हो। अरू त हामीले हेरेन त्यो किरिङ 500 रुपियाँ रे क्या भाइ, त्यो सानो पुत्लावाला सस्तो हो यार।
500 वाला किरिङ नि कसले हाल्छ, बिल्ला हुन्छ 500 वाला
बिल्ला हुन्छ नि। मेरो उ त्यो मेरो किरिङ त अब कतिको हो, 5000को हो त्यो सानो टाउकोवाला।
हो।
5000को नि भाइ। हो त्यही,
5000को
बोल्छ नि त्यो। मलाई फेरि बोल्नेवाला किरिङ मनपर्छ क्या। म स्कुटरमा एक्लै चलाउँछु नि त, अनि त्यसमा बोल्दै हिँड्छु क्या। ल केटा धेरै चक्कु हाने जस्तो लाग्यो होला। अब भने त मलाई थाहा छैन एक्सपेन्सिभ हो कि महँगो, मैले त्यसै गफ हानिदिएँ हो। तर 1500 चाहिँ त्यो नाइफको थियो, तर राम्रो थियो एकदम फङ्सनिङ यताउता।
धेरै त्यसले धेरै युटिलाइज हुन्छ क्या हामीले बाटो साटोमा ट्रेकिङ सेकिङ जाँदा नाइफ सबै कुरा छ कि त्यहाँ, एभ्रिथिङ के you want, what you want.
एकचोटि चाहिँ हामी अनबक्सिङ किने त्यहाँ खोजाले स्पोन्सर गरेर हामीलाई त्यो नाइफ दियो भने चाहिँ हामी बवाल उस भिडियो बनाउँछौँ मेरो।
त्यो दामी भिडियो, त्यसले के के हुन्छ त्यसको सब एक उन्टाले सब पुरा गर्छौँ हामीले। नट खोल्न मिल्ने नट
तर स्पोन्सर गर्नु पऱ्यो, यो भिडियो खोजासम्म पुऱ्याउनु पऱ्यो केटा हो।
सबैले है खोजालाई
हामीलाई त्यो नाइफ स्पोन्सर चाहियो भनेर हामीले एउटा छुट्टै भिडियो बनाइदिन्छौँ है। नाइफ अनि हल्का हल्का पैसा पनि चाहियो नि मेरो भाइ होइन, हाम्रो एडिटिङलाई चाहियो टाइम, एडिटिङ गर्ने क्यामेराम्यानहरूलाई यताउता चाहियो नि त, त्यही भएर हामी त्यतिकै चाहिँ गर्दैनौँ।
धेरै।
फेरि नाइफ मात्रै दिएला भिडियो बनाऊ भन्दा हामी गर्दैनौँ, पैसा पनि चाहिन्छ त्यसको लागि चाहिँ होइन, यतिकै हुँदैन है त्यो कामको लागि चाहिँ। सरी खोजा है। अनि खोजाको मिनिङ चाहिँ खास के रहेछ?
अब त्यो चाहिँ अब हामीलाई अब केटी आउँछ नि त स्पोन्सर हामीलाई खोजाबाट त्यति बेलै बुझाउँला।
ए त्यतिखेर बुझौँ ल मिनिङ सिनिङ। अब चाहिँ हामी केक खानेतिर लागौँ। केटा यो हाम्रो बहिनीको केक है, अब खाजा साजा खुलाउनु भने अब यही केक खाएर अब सेफ फ्लाइट दिदी रे। कहाँ जाने हो त? ए काठमाडौँ जानु लाग्यो आजकल। अनि टाढा ए उस के अरे यति एयरलाइन्स पनि खतरा हुन्छ नि त, त्यो भएर सेफ फ्लाइट बनाइहाल्यो। ल ल
टाइम टाइममा डलर पठाउनु, अरू त केही होइन।
ल ऱ्याप बेक्सहरूलाई मात्र होइन, बहिनीहरूलाई पनि केक खुला हौ केटा हो।
Thank you.
ल काटिहाल काटिहाल काटिहाल, ल गयो, ल सक्यो,
ल काटेँ।
त्यो बनाएको
ल खाट्यो।
कन्टेन्ट पाएँ कि यसलाई कन्टेन्ट।
के कन्टेन्ट हो नि यो होइन? हाम्रो कस्तो कन्टेन्ट छ यसलाई के थाहा।
कन्टेन्ट हाम्रो आज कति कन्टेन्ट छ
ल यसलाई खुला है साइडमा बिचरा अघि केक खान्छु भनेको। ल ल
Thank you.
ए के भने, ए के भन्नु
कस्तो के भन्नु?
दुई तिन शब्द। No no ल मेरो भाइ
Safe flight. होइन, यसले तर खाजा खुलाउँछ हान्छ भाइ।
भाइहरू त ल त्यहाँ बगेर खा आफू प्लिज मबाट।
पैसा छोडिदिन्छ रे।
My God.
हामी खाजा ल्याएर आउँछ नि त।
ल जाम जाम दाइ।
पैसा दिए ल, खाजा ल्याएर आउँछ। तेरै खाने हो नि होइन, हामीसँग नभएको त होइन होइन, तर अब जाने मान्छेको खाइदिउँ न त भन्ने हामीले।
Thank you.
लास्ट मेमोरिज हुन्छ होइन, दिदीले यस्तरी खाजा खुलाएर जानु भएको भनेर।
तँलाई थाहा होला नि मेरो मेमोरिजमा के हुन्छ तँलाई भनेर।
म त्यो त हाम्रो त सेक्को हो नि, त्यो त भन्न हुन्न।
ओ महाकाल, त्यहाँ के खाइरहेको छ केटा हो?
त्यो बिउरी बन।
के खान्थ्यो नि अब हामी? खै कति रुपियाँ दिन्छ, बजेट हेरेर हुन्छ हामी होइन।
बजेट हेरेर प्लिज म हुन्छ कि अब फेरि केएफसी हुन्छ त्यो दुइटामा।
अब के हो केएफसी हो नि फेरि।
ए हो नि त, युकेमा त म्याकडोनल्ड, डोमिनोज होइन।
आजको
अब यो रिना बहिनीको पालो हेर, रिना बहिनी कत्रो ठुलो मुख आ गर्छ।
बिचरा
ए हेर त, पेट दुखेछ अबि।
खाउ खाउ।
ल केटा सक्यो बर्थडे केक। ग्याङ भाइको पालो रे। ओ महाकाल, ओ भावुक भयो यहाँ। ल चाहिँ अब राखौँ ल, खै बजेट आएपछि भन्छु म। ल केटा, खै केही लास्टमा केही खुलाएन।
केक खाँदै
है
के
हामी त खाएर
आफूहरू त है।
हामी त कोही खाएको।
हामीलाई खुलाएन।
म पेट दुखेर मर्न आँट्यो।
ल भर्खरै सामान फिर्ता गरेको अवस्था। अनि सामान फिर्ता गर्दा पैसा पाउँछ होला भनेको त यो पो दिँदो रहेछ। यो पैसा युज गर्दो रहेछ, पैसा त पाउँदो रहेछ।
पैसा पाउन्न,
आजै युज गर्ने फेरि।
यहीँभित्र युज गर्ने त्यसले के किन्ने भनेको।
माथि गएर हेरेर आऊँ न। यो चाहिँ पाइ त स्क्याम भयो क्या हुन त।
कति रुपियाँ रहेछ?
675। माथि हेर्नु जानु के आउँछ त्यतिको। ल हामी माथि जान लागेको, 675को के आउँछ भनेर खोज्न सब हेरिदिने हो। माथि गाह्रो मा झनै मा 675 वापस आउँछ नि, खाजा खान जानु पर्ला भनेको त। ए साइको हानिदिएर टाइट। ए यहाँ त गीत सित बजिरहेको छ टाइट। ल गडा हामीले चाहिँ मेकअपको सामान किन्यो होइन, गिफ्ट किन्ने सुसिन्दाको लागि। ए एक्सचेन्ज गरेर यही हो के हो के हो यो लाभरे म्याक्स हो। So guys, that's the end of the video. Hope you guys like the video. मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। मन परेन भने गाली गर्नुहोस्, धम्की यताउता गर्न नबिर्सिनु होला। अनि त्यही त, बाइक चाहिँ फुल्ली बनिसकेको त छैन, अलिअलि सानोतिनो कुराहरू चाहिँ बाँकी छ गर्न चाहिँ बाइकमा चाहिँ। त्यो चाहिँ म बाइकको मात्र स्पेसल छुट्टै भिडियो बनाउँछु, हल्का सिनेमेटिक पनि गर्ने ट्राई गरेर हेरौँ होइन। त्यसमा चाहिँ के के गर्यो सबै यताउता होइन, कस्तो बनायो यताउता सबै भन्छु। तर अहिले हल्का भन्नुपर्दा चाहिँ बवाल भएको छ बाइक चाहिँ। जस पछाडिको त्यो के हो कराउँछ, त्यो पछाडिको के हो त्यो ठुलो टायर हालेछ नि त, त्यो भएर त्यो पछाडि के हो नमिलेर कराहा। अनि अलिकति सानोतिनो प्रब्लमहरू छ, त्यो चाहिँ हल्का फिक्स गर्न मिलिहाल्छ। र प्लस ग्राफिक्स पनि हाल्न छ, त्यो चाहिँ ग्राफिक्समा हेर्दैछु, तर हाल्छु कि हाल्दैन थाहा छैन। तर मैले एउटा चाहिँ सोच्न चाहिँ सोचेको छु दिमागले, तर कतिको हुन्छ अब हालेपछि थाहा हुन्छ होइन, त्यो कुरा चाहिँ पछि गरौँला। अनि त्यही हो, अनि पछि त्यस्तै छ। Hope you guys like the video. Video लामो भयो, त्यही हो, यति नै आजको लागि। Hope you guys will like the video. मन पऱ्यो भने भोलि भेटौँला। सयो सी you tomorrow. बाटोमा यति भन्दा आजको लागि सयोमा जाग्ने।